Thank you so much महासचिवज्यू, हाम्रो ग्रेटर रसबर्ग नेपाली कम्युनिटीको अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो यहाँ व्यक्तित्वज्यूहरू, हाम्रो उपमेयर, साथसाथै काउन्सिलर सम्पूर्णलाई एकमुष्टमा नमस्कार भन्न चाहेँ। र खुसीको कुरा चाहिँ ग्रेटर रसबर्ग नेपाली कम्युनिटीले यो भिक्टोरिया डेको परेडमा चाहिँ सेकेन्ड प्लेस हासिल गरेका छौँ। त्यसको लागि हामी सम्पूर्णलाई एकदमै धेरै बधाई, हामी सबैलाई बधाई र सम्पूर्ण जति पनि सङ्घ संस्थाहरू आइदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण भोलिन्टियर्सज्यूहरू, उहाँहरूको कारणले गर्दा नि यो सफल भएको छौँ। र एट the and हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण हामी यहाँ उपस्थित र सम्पूर्ण बेलायतवासी नेपालीहरूको लागि पनि यो एउटा खुसीको कुरा हो। Thank you so much.
म नाम बोलाउँछु। यो सर्टिफिकेट बाँड्नको लागि म अध्यक्षज्यूलाई पनि आग्रह गर्छु, हाम्रो मेन प्रोग्राममा जानुभन्दा अगाडि। यता। डेपुटी मेयर काउन्सिलर जीव बेलबासे पनि उहाँको यो दोस्रो कार्यकाल। होनहार सपोर्टर हाम्रो क्याप्टेन रिटायर राजेनमान साहब ज्यू पनि। फिजिकली अनिखेरि आर्थिक रूपमा पनि सपोर्ट गर्नुहुने हाम्रो सपोर्टर काउन्सिलर धन सार्कीज्यूलाई पनि। हाम्रो जिआरएनसीको इन्भिटेसनमा आउनुभएको कलाकार शर्मिला गुरुङ, उहाँलाई चाहिँ नि जे होस्, हेरचाह गरिदिने हाम्रो सेकेन्ड सेकेन्डको दाजु अमर गुरुङ पनि जे होस् उहाँले चाहिँ नि सायद पहिलोचोटि होइन यो भिक्ट्री परेडमा पार्टिसिपेट हुनुभयो, जे होस् हजुरलाई पनि। हाम्रो जहिले पनि फोटो भिडियो खिचेर हामीलाई सहयोग पुर्याउने, हाम्रो चाहिँ नि कार्यक्रमलाई चाहिँ नि एकदमै क्याप्चर गरेर राख्नुहुने हाम्रो मिलन तमुज्यूलाई पनि। हाम्रो मिना गुरुङ बहिनी, उहाँले पनि अब हामीलाई हरेक कार्यक्रममा चाहिँ नि एकदमै सपोर्ट गर्नुहुन्छ है। उहाँलाई पनि धेरै धेरै धन्यवाद सहित। यो चाहिँ नि अब साइड सो थियो भने अब मेन प्रोग्राम चाहिँ नि अब नेपालबाट पाल्नुभएको हाम्रो कलाकार शर्मिला बहिनीलाई वेलकम गर्नु थियो। त्यस्तै गरेर हाम्रो काउन्सिलर अनिखेरि डेपुटी मेयरमा मनोनित हुनुभएको जीव बेलबासेज्यू अनिखेरि काउन्सिलर उत्तर गुरुङलाई चाहिँ नि अब बधाई दिनु थियो। त्यस्तै गरेर हाम्रो अस्ति गएको यो लोकल इलेक्सन उसमा हाम्रो दुईजना मेम्बरले पनि एकदमै भाग लिनुभएको थियो होइन। उहाँ अफसोस उहाँहरू चाहिँ छानिनु भएन, तर कस्तो भने अब भाग लिनु नै एकदमै ठुलो कुरा हो होइन।
जिआरएनसीको खम्बाहरू यहाँहरू होइन, यस्तो प्लेटफर्म हो कि यहाँबाट जो कोही मेम्बरले चाहिँ
नेपालको संसदबाट आएको देखेको छ है।
हजुर।
दुईजना कलाकारहरू चाहिँ नि अफिसियली हामी इन्भाइट गरेका थियौँ। एकजना चाहिँ नि रेशमा तामाङ, हाम्रो कल्चर सेक्रेटरी दिनेश गुरुङज्यूको मार्फत उहाँले चाहिँ नि आउनुभएको थियो भने, कारणवश हाम्रो यो कार्यक्रममा चाहिँ भाग लिन चाहिँ सक्नु भएन है। शर्मिला बहिनी, शर्मिला गुरुङ चाहिँ नि अस्ति 11 मेमा मात्रै आइपुग्नु भयो कि अलिकति ढिलो आइपुग्नु भयो। तर जे हो भने हाम्रो जिआरएनसी संस्थाबाट चाहिँ उहाँ चाहिँ अफिसियली दुईजना कार्यक्रम कलाकारहरू हाम्रो अफिसियली आउनु भएको हो। उहाँको ब्याकग्राउन्ड भन्दाखेरि उहाँ चाहिँ नि तनहुँ ब्यास वडा नम्बर 8मा बस्नुहुने। अनि उहाँ चाहिँ नि उहाँको चाहिँ नि लोकदोहोरीमा एकदमै प्यासनेट भएको, अनि त्यसै गरेर 108वटा एल्बम उहाँले चाहिँ नि निकालिसक्नु भएको छ। अनि 100 प्लस गीतहरू चाहिँ नि गाइसक्नु भएको छ उहाँको आफ्नै युट्युब च्यानल पनि छ, टिकटक च्यानल पनि छ होला होइन, त्यसै अवश्य होइन, त्यो त हुने भइहाल्यो है। अनि जे होस्, अलिकति हामीले हजुरलाई चाहिँ स्वागत गर्न चाहिँ अलिकति ढिलो भयो, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। त्यो भन्दै हजुर चाहिँ यसो अगाडि आइदिनु।
अनि बधाई पनि छ युकेमा अब जुन तपाईँको प्रस्तुति हेर्न पाइने भयो।
नमस्ते, म शर्मिला गुरुङ सरु। मेरो तनहुँ ब्यास 8 होइन 7 हो। म चाहिँ पहिलोपटक बेलायतको भ्रमणमा आएको छु। जुन यहाँ मलाई रसमोर जुन कम्युनिटी ग्रेटर रसमोर कम्युनिटी नेपाली कम्युनिटीबाट मलाई स्पोन्सर आएर मलाई एउटा अवसर दिएर यहाँसम्म आउने मेरो लाइफकै पहिलो यात्रा हो यो चाहिँ है।
ग्रेटर
यहाँसम्म आउने एउटा अवसर पाएको छु। धेरै धेरै धन्यवाद लीला दिदी, मिलन तमु दाई, सबैजना रसमोर यो संस्थामा जतिजना आबद्ध हुनुहुन्छ सबैलाई मेरो तर्फबाट शिर नुगाएर धन्यवाद है। मलाई यहाँसम्म आउने एउटा अवसर दिनुभएको छ। मैले नेपालबाट त केही ठुलो चिनो ल्याउन सकेको छैन, एउटा सानो मायाको चिनो र अध्यक्ष दिदीलाई यसो मैले दोसाला ओढाउन चाहन्छु। त्योभन्दा धेरै त केही पनि छैन।
Thank you so much. Thank you so much. यहाँको बसाइ राम्रो होस्।
अनि विशेष गरी त मलाई हजुरहरूको संस्थामा जोइन गराइदिनु हुने मेरो मिलन तमु दाईलाई, दाईको गुण त म भुल्न सक्दिनँ, त्यही पनि धेरै धेरै धन्यवाद। अब मेरो भेना हुनुहुन्छ, भेनाले मलाई एउटा बास दिएर घाँस बास कपास भने जस्तै एउटा बुवाको जस्तै माया दिएर राख्नु भएको छ, भेनालाई पनि धन्यवाद। जति पनि यहाँ जस्तो माया गरेर मलाई यसरी welcome गरिदिनु भयो, यसै गरी सधैँभरि हजुरहरूको मनभित्र बस्न पाऊँ। धन्यवाद है, thank you.
बिदाईको उसमा जाऊँ भने जनवरी 2025 देखि हो हामीलाई चाहिँ नि सहयोग गर्दै आउनु भएको एउटा मिस हुनुहुन्छ, मिस झर्ना गुरुङ। उहाँले चाहिँ नि हाम्रो नेपाली बालबालिकालाई चाहिँ नि अब उहाँले चाहिँ एडभान्स क्लासमा होइन, एडभान्स क्लास दुईवटा हाम्रो छ, बेसिक क्लास र फाउन्डेसन क्लास र एडभान्स क्लास छ नेपाली। हरेक आइतबारको 10 बजीदेखि 11 बजीसम्म आइतबार चाहिँ नि त्यो क्लास चाहिँ सञ्चालन हुन्छ। उहाँले चाहिँ नि अटुट रूपमा चाहिँ नि हामीलाई चाहिँ नि अब सहयोग पुर्याउँदै आउनुभएको थियो, आउनुभएको छ। अनिखेरि उहाँको यो करियरकै सिलसिलामा चाहिँ नि अहिले उहाँ चाहिँ नि अलि यो लाहुरे भाषामा भन्दाखेरि पोस्टिङ जानु भएको छ भनौँ न। उहाँ चाहिँ हामीलाई छोडेर, अल्डरसट छोडेर चाहिँ नि उता रेडिङ कि कहाँ अरे रेडिङमा सरुवा हुनुभएको छ होइन। गर्दाखेरि उहाँले चाहिँ अब हामीलाई चाहिँ निरन्तर ऊ चाहिँ दिन सक्नु भएन। अनि अनफोर्चुनेटली
हामी टाढा हुँदैनौँ। रेडिङ भनेको एकदम लोकल हो, हरेक कार्यक्रममा हामी सम्झिनेछौँ, तपाईँले सम्झिनुहुनेछ भन्ने लाग्दछ। तपाईँको यो गीतलाई धेरै धेरै धन्यवाद।
भरे बिर्सिनु अथवा हो क्या त्यो।
अनि हाम्रो जिआरएनसीले अहिलेसम्म अब यस्तो काम गरेको थिएन, यो पहिलोचोटि हो हामीले सुरु गरेको पनि। हाम्रो फुल्ली सपोर्ट होस् हाम्रो मान्छे, हाम्रो जिआरएनसीको ब्रान्डको व्यक्ति जो कोही जहाँ पुग्नुहोस् तपाईँको सफलता र शुभकामना चाहन्छौँ हामी संस्थागत तर्फबाट नेपाली काउन्सिलर्सहरूलाई धन्यवाद।
उहाँ चाहिँ नि डेपुटी मेयरमा पनि सेलेक्ट हुनुभएको छ, इलेक्ट हुनुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै बधाई। अनि यसै अनुसार हाम्रो अध्यक्षज्यूले चाहिँ नि उहाँलाई चाहिँ बधाईको दिन चाहिँ हजुरलाई आग्रह गर्छु। बहिनी
अनि भएन, ए ल ल दिदी बधाईको लागि अर्जुन यो बेला चाहिँ हामीले उहाँको अनुहारमा चाहिँ भिक्टोरिया डे हुनेवाला हुनेछ।
Congratulations.
अनि यसरी नै अघि बढेर जानुहोस्। हाम्रो जिआरएनसीको मेम्बर्सहरूले सदैव
एकदमै एक्टिभ भिपी उत्तर गुरुङ, उहाँले चाहिँ 19 वर्ष सर्भिस गरेर पनि विभिन्न देश विदेश घुमेर यहाँ पनि झन्डै 20-22 वर्ष चाहिँ काम गर्नुभयो। यसैको अवधिमा अस्ति गएको यो मेको इलेक्सनमा उहाँ वेलिङटन वार्डबाट एकदम अत्याधिक बहुमतले चाहिँ नि उहाँ विजय हुनुभयो। उहाँ चाहिँ लेबर पार्टीको हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै धेरै बधाई। अब फुल दिएपछि एउटा फेरि केही न केही हुन्छ होला है। फुलको चाहिँ आज करामात छ क्या अब। ल हजुर, ल।
हार्दिक शुभेच्छा। ब्रान्ड न्यू काउन्सिलर तपाईँ भविष्यमा पनि जित्दै जित्दै जानु होला। अनि अहिलेलाई बधाई छ यहाँ। हाम्रो जिआरएनसी कति भागी।
प्रोग्राम आज यहीँ आएर अन्त हुन्छ। योभन्दा अगाडि, क्लोजिङ गर्नुभन्दा अगाडि हाम्रो अध्यक्षज्यूलाई एक दुई शब्द भनिदिनुको लागि म आग्रह गर्छु। अनिखेरि हजुरहरूको केही कसैले केही भन्न माग्नुहुन्छ?
श्रद्धेय अध्यक्षज्यू लगायत सम्पूर्णमा मेरो चाहिँ नमस्कार छ। मैले अहिले हाम्रो धनबहादुरजीले चाहिँ काउन्सिलर धनबहादुर सार्कीजीले चाहिँ उठाइहाल्नुभयो। यो अहिलेको हाम्रो चाहिँ यो जुन चुनाव भएको छ यो 2 वर्षको लागि मात्रै हो, 28सम्मको लागि। अनि उहाँहरूको चाहिँ जो यसभन्दा पहिला इलेक्टेड भएको थियो उहाँहरूको 1 वर्ष थपियो, जसले गर्दाखेरि चाहिँ 28सम्म फेरि उहाँहरू चाहिँ रहनुहुन्छ। त्यसपछि अर्को वर्ष अब आउने चुनाव चाहिँ अनलेस नथिङ will happen, अब कुनै मुद्दा मामिला यताउता चलिरहेको छ त्यसको विषयमा पनि यदि त्यो चाहिँ ले केही असर गरेन भने अब हुने चुनाव भनेको युनिटीको चुनाव हो, जसमा फ्लिट हार्ट अनि चाहिँ यो अनि बेजिङ स्टोक। त्यसमा चाहिँ बेजिङ स्टोकलाई चाहिँ 44 जना काउन्सिलर, हार्टलाई चाहिँ 22 जना काउन्सिलर अनि यहाँको लागि चाहिँ 21 जना काउन्सिलर परेको छ। त्यसमा चाहिँ जस्तो एउटा उदाहरणको लागि म्यानो पार्क र चाहिँ रोयल दुईवटा वार्डलाई मिलाएर एउटा बनाइएको छ, त्यसमा 3 जना। अनि मलाई लाग्छ के अरे यो वेलिङटन चाहिँ अनिजन त्यसले 2 जना पाएको छ। र त्यसमा इलेक्ट भएपछि अब जस्तो अब धनबहादुरजीले चाहिँ उठेर फेरि जित्नुभयो भने उहाँले दुईवटा टोपी ओढ्नुहुन्छ 28सम्मको लागि, एउटा रसमोर बोरो काउन्सिलको काउन्सिलर, एउटा चाहिँ युनिट्रीको। त्यति बेला चाहिँ फेरि काउन्टी काउन्सिलर रहँदैन, एका काउन्टी काउन्सिल। अनि रह्यो यो पोटहोलको कुरा, यहाँको लोकल काउन्सिलरको चाहिँ no way anything to do with that है, त्यो काउन्टी काउन्सिलको कुरा हो। लोकल काउन्सिलरले गर्न सक्ने भनेको कुरा चाहिँ त्यही काउन्टी काउन्सिलरले ल्याएर देखाउने अनि रसमोर बोरो काउन्सिलमा लगेर चाहिँ अब अफिसियल रूपमा चाहिँ प्रस्तुत गर्ने र रसमोरले चाहिँ उता लेख्ने कुरा हो। अब यस सम्बन्धमा त अब हामी आफै यहीँको चाहिँ बासिन्दा भएको हुनाले आफै पीडित छौँ, एउटा त्यति चाहिँ भन्न चाहेँ। र अरू चाहिँ अर्को कुरा चाहिँ के भने हामी जो पनि यहाँ छौँ, मैले चाहिँ आफूलाई के भन्छु भने एउटा त नेपाल पुलिस, दोस्रो चाहिँ मेरो चाहिँ ग्रेटर रसमोर नेपाली कम्युनिटी नै हो जसले मेरो चाहिँ लिडरसिपलाई चाहिँ एउटा अगाडि ल्यायो। र यसैको कारणले यहाँहरू सबैको सहयोगले नेपाली नभइदिएको भए it not possible. 2001देखि यसमा लागेर काम गर्दै गइयो र अहिले चाहिँ मतलब जुन पोजिसनमा छु यो पोजिसन भन्ने कुरा आउने जाने कुरा हो, तर जीव बेलबासे अझै सधैँ त्यहाँ रहन्छ। र मलाई ट्रिट गर्दा एज ए डेपुटी मेयर दाइले पनि भन्नुहुन्थ्यो ठिक छ त्यो पोजिसन आफ्नो ठाउँमा छ, तर म त्यो पोजिसन नहुँदा जे छु त्यही हिसाबले चाहिँ हाम्रो चाहिँ सम्पर्क हुनुपर्छ। र अफिसियल प्रोग्रामहरूमा भेट्नुहुँदा काम गर्दा that's different, otherwise always Jeev Belbase, no more के अरे deputy mayor. Thank you very much.
आजको यहाँ उपस्थित हाम्रो सबभन्दा पहिले हाम्रो संस्थापक जिआरएनसीका अध्यक्ष राज सुब्बा दिङ्गोज्यू, उहाँको परिवार, अनि हाम्रो trustee lead retire captain Kerry कलीज्यू, अनि पूर्व अध्यक्ष हाम्रो पूर्व अध्यक्ष काउन्सिलर अनि न्युली एपोइन्टेड डेपुटी मेयर हाम्रो जीवनारायण बेलबासीज्यू, साथै हाम्रो अदर काउन्सिलर हाम्रो धन सार्कीज्यू, new branded newly elected councillor हाम्रो उत्तरबहादुर गुरुङज्यू, जिआरएनसीका उपाध्यक्षज्यू, त्यसै गरेर पूर्व नोमिनेटेड क्यान्डिडेट्सहरू चुनावमा सहभागी हुनु पनि ठुलो कुरा हो यहाँहरू। अनि हाम्रो नेपालबाट हाम्रो निम्तोलै स्वीकारेर आउनुभएको कलाकारहरू गहना मात्रै होइन, हाम्रो गौरव पनि भन्ने गर्छु म सधैँ, किनभने गहनाभन्दा गौरव एउटा ठुलो हो शर्मिला गुरुङज्यू। अनि उहाँको भेना अमर गुरुङज्यू, उहाँ तमु पेलु सङ्घको उपाध्यक्ष हुनुहुन्छ। यो नयाँ वर्षको काममा धेरै हामी यहाँ बोलेका थियौँ अध्यक्षज्यू नेपाल भएको बेला। त्यसै गरेर हाम्रो कार्य समिति सम्पूर्ण अनि हाम्रो टिचर्स नेपाली क्लास कक्षा अनि आज हामी बिदाई गरेका हाम्रो मिस, अनि त्यसै गरी हाम्रो गोर्खा मिडिया जिआरएनसीको मिडिया कोअर्डिनेटर मिलन तमुज्यू, हाम्रो कार्य समिति मिनाजी, सावित्रीजी, उपाध्यक्ष अनिता राईज्यू, अनि हाम्रो उपाध्यक्ष अर्का डाक्टर विशाल गुरुङज्यू, अनि कार्य समिति नै हुनुहुन्छ अनिल थापाज्यू, अनि हाम्रो एकदम प्राउड स्पोर्ट्समा हाम्रो सरिना घलेज्यू, 2 वर्ष अघिको उसमा चाहिँ उहाँको प्रमुख अतिथिमा नै हाम्रो मेन स्पिकरमा पनि हामीले इन्भाइट गरेको गेस्ट उहाँ हुनुहुन्छ।
अनि हामीलाई एकदम आज भलुन्टियर साथ दिएर हरेक खाना खाजनको हामीले व्यवस्था गर्नुहुने हरेक धेरै मल्टिपल बिजनेसको ओनर हाम्रो विमल गुरुङज्यू, अनि हाम्रो ट्रस्टी लिड रिटायर क्याप्टेन हाम्रो टाम ढेङ्गाज्यू, अनि नेपाली क्लास टिचर हाम्रो भूमिकाज्यू, अनि त्यसै गरी श्रेया गुरुङज्यू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो सरिता घलेज्यू, अनि हाम्रो सल्लाहकार सदैव हामीले साथ दिइरहनु हुने, पहिल्यै पहिल्यैदेखि हरेक उसमा म जिआरएनसीमा आएदेखि देखिरहेको हाम्रो भलुन्टियर सहयोगी हाम्रो रिटायर क्याप्टेन राजेन्द्र मान गुरुङ दाजु, आदरणीय दाजु, यहाँहरूको सबैको सहयोगले हामी यहाँसम्म आइपुगेका छौँ अनि आइपुगेका छौँ। ती भन्दै यहाँको साथ र सहयोगले यहाँसम्म आइपुगेका छौँ। अब जिआरएनसीले सबैभन्दा सौभाग्य चाहिँ अहिले पहिलोचोटि इतिहासमा डेप्टी मेयर हामी पाएका छौँ। यो चाहिँ हामी सबैले गर्व लाग्छ। यसको लागि सँगसँगै हाम्रो सबै काउन्सिलरहरूको लागि, कलाकारको लागि, हाम्रो विदाई र शुभकामना स्वागतको लागि एकचोटि जोरदार तालीले यहाँलाई यहाँ चाहिँ उजागर गर्न भन्न चाहन्छु। यति भन्दै अब आज पनि वेदरले यस्तो गर्दा गर्दै पनि हामीलाई साथ नै दियो भन्नुपर्छ, बिचमा अलिकति हुँदै। अनि आजको मार्सलरदेखि सबैजना अब अघि छुट्नु भएको छ, सबै सबै आज आउनुहुने सङ्घ संस्थादेखि लिएर सबै सबैले म धन्यवाद भन्दै अर्को गुड न्युज आजको र्यालीमा हामी दोस्रो भएको समाचारको निम्ति हाम्रो कोअर्डिनेटर डाक्टर विशाल गुरुङज्यू, एसिस्टेन्ट कोअर्डिनेटर हाम्रो काउन्सिलर उत्तर गुरुङज्यू लगायत हाम्रो जेनरल सेक्रेटरीज्यू लगायत सबै सबैलाई धेरै धेरै धन्यवाद साथै म आभार प्रकट गर्दै आजको कार्यक्रमको म बिदा चाहन्छु। धन्यवाद। यसरी नै साथ र सहयोग दिँदै हामी अघि बढौँ भन्न चाहन्छु। नमस्ते।